हेलो गाइस, आजको भ्लगमा तपाईँलाई स्वागत छ र फेरि पनि म मेरो नयाँ भ्लगको साथमा म स्वागत गर्न चाहन्छु सबैजनालाई। म यस समयमा बिहानको समयमा चाहिँ अब चाहिँ खानाहरू पकाउन जाँदैछु र सो आज मैले चाहिँ हिजोदेखि चाहिँ मलाई रोटी खान मन लागिरहेको थियो होइन गाइस। सो मैले हिजो साँझ साँझतिर मम्मी आउनुभएको थियो अनि श्रीभोग आटा, यो मैले आटा किनेँ होइन, आटा किन्न पठाएँ। सो अहिले चाहिँ रोटी बनाउने छु, तर आउँदैन गाइस, तर आउँदैन, त्यही पनि म ट्राई गर्नेछु के कस्तो हुन्छ। सो अनुभव, रोटी हाल्न सिकौँ न त, कहिले कोही नभएको बेला हालेर खाने सिक्ने, एक्लै भएको बेला। अनि त्यही भएर म चाहिँ रोटी बनाउन सिक्दैछु आज चाहिँ। सो मेरो साथमा हुनुहोस्, हेर्नुहोस् हल्का फुल्का कसरी हुन्छ। खोल्नै आउँदैन त के हो, आयो आयो खुल्यो, यो गयो ढ्याम्की लगाएर पिठो। अब यसलाई यहीँ राख्नेछु होइन, र फेरि पहिलेको ठाउँमा राखिदिनेछु। पानी पुगेन क्या। सो फर्स्ट अनुभव गर्दैछु म रोटी हाल्ने। आउँदैन, गिलो भइसकेको छ, एकछिन फेरि पनि पिठो थप्नेछु यसमा। सो गाइज, रोटी मैले मुसिसकेको छु, हेर्न सक्नुहुन्छ। यो मेरो लागि सस्तो हो। ओहो। सो मैले तेल लगाइसकेँ होइन, अब यसलाई म्यारिनेट गर्नलाई छोडिदिनेछु। मैले चाहिँ यसलाई म्यारिनेट गर्नलाई छोडिदिएँ। हल्का फुल्का घरमा रोपिहाल्नुपर्छ कि तरकारीहरू त, हेर्न सक्नुहुन्छ। यसलाई आज पुरै पकाउने छैन, सो हल्का बोइल गर्नेछु यसलाई। मलाई सस्तो गाइस, सस्तो। सो मम्मी गाउँ जानुभएको छ, अर्ग्यानिक। म अब चाहिँ हल्का फुल्का कुकिङ गर्नेछु। सो आउँदैन मलाई चाहिँ खासै। पानी उमाल्नलाई बल्न जाँदैछु। मैले ग्यास बालेँ, पानी तताएँ, त्यसको पछि मैले सागहरू हालिदिएँ। सो होइन गाइस, यो पनि साग पहिलोचोटि उमाल्न जाँदैछु, त्यही पनि त्यति त पर्फेक्ट छैन गाइस, म त काट्नु पुरै हलिन्छ त। यो तातिसकेको रहेछ, अझै हल्का बोइल हुन दिउँ यसलाई। सो गाइस, अब टमाटर पखाल्नेछु म, टमाटर। सो अब म चाहिँ टमाटर काट्न जाँदैछु। कस्तो छ त टमाटर, यसो हल्का हल्का हातमा चाहिँ पुरै फ्यात्तै पाकिसकेको छ यो त। किन हलिन्छ यो पनि भयो। सक्यो, खासै लाग्दैन क्या, लाग्ने भए चाहिँ काट्ने मजा आउँछ फेरि। सो मैले लसुन पखालेर ल्याइसकेको छु गाइस। यसलाई अब लसुनलाई एक भाग गरिदिउँ, अनि त्यसै दाख्लालाई एक भाग। यो हुन्छ हाम्रो। यसलाई यता राखेको छु साइडमा होइन, अनि यसलाई चाहिँ मसिनो गरेर काट्नेछु यसलाई। सो गाइस, उता चाहिँ साग पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। सो म सागलाई निकाल्नेछु अब, पाकेर हैरान। यसलाई यत्तिकै हो, तर खासै मन चाहिँ पर्दैन मलाई साग, त्यही पनि स्वास्थ्यको लागि खानु पर्यो। सो अब म चाहिँ आलु हाल्न जाँदैछु। ठुला ठुला आलु हालौँ न त। मलाई चारवटा भएपछि सस्तो आलु, चारवटा भएपछि सस्तो। मैले हालिदिएँ उम्लिनलाई यस आलु। यो उम्लिने छ। Wow, amazing. Bite गरेर काटौँ न त, यस्तो गऱ्यो होइन, यसको बाहिरको फालौँ, अनि त्यसपछि यसलाई बिस्तारै बिस्तारै। सो गाइस, रामेनको यो पनि मरमसला छ, यतै राख्नेछु म। हरियो फिल्म छ। सो मेरो मरमसला चाहिँ तयार भइसक्यो, हेर्न सक्नुहुन्छ। टमाटर, रामेनको मसला, प्याज, अदुवा, लसुन। मलाई लागिरह अदुवाले पुग्दैन होला जस्तो लागिरहेको। सो हल्का तसार्नेछु म, यसलाई हल्का बारिक काट्नेछु। काट्नु नि त हुन्छ त। काट्दाखेरि होइन गाइस, कहाँ गएछ, काट्दाखेरि होइन गाइस, यो छ नि यस्तरी नकाट्नु पहिले, यसरी काट्ने हो, यो यसरी हो, यसरी यसरी, यसलाई फेरि यस्तो गर्ने, यस्तो कहाँ गएर जान्छ फेरि, हो यसरी बिस्तारै काट्नुपर्छ क्या, नातेर, नत्र हात काट्न सक्छ। नातिएर बिस्तारै काट्ने, चिर्नेछु। यो दुई फाक बनाएपछि छिटो सल्किन्छ क्या, त्यही भएर हात काट्ला के। आयुष ख्याल गरेर काट। यो एक साइड भयो होइन, यो पनि भयो। सो गाइस, म आगो बाल्न गइरहेको छु, हेर्नुहोस्। त्यो कता गएछ हृदयको कुना कुना। के हो यो लाइटले? सो आगो बलिसक्यो। म त गाइरहेको छु, हेर्नुहोस् मलाई, म त नाचिरहेको छु। किन बल्दैन आगो? बल। यता चाहिँ आलु पाकेर रेडी भइसकेको छ गाइज। अब चाहिँ यसलाई यत्तिकै राख्नेछौँ। सो फर्स्टमा चाहिँ म रोटी हाल्नेछु। रोटी हाल्ने अलिक ढिलो हुन्छ नि त गाइज, त्यही भएर रोटी हाल्नेछु। यता आगो बलिरहेको छ, तबसम्म म चाहिँ भाँडा माझ्नेछु। हिजो साग खाएको भाँडा माझेको छैन। सो गाइज, यता पनि आगो बलेर रेडी भइसकेको छ गाइज। अब एकछिनमा रोटी बनाउने छु। सो बेल्न आउँदैन, त्यही पनि ट्राई है। ल हेर्न सक्नुहुन्छ, यस्तो दन्दनी बलिसकेको छ गाइज। पहिला सुरुमा रोटी पकाउने छु, त्यसपछि तरकारी पकाउने छु। सो गाइज, अब म चाहिँ रोटी लगेर, अरे पिठो लगेर जाँदैछु रोटी हाल्नलाई। हेर्न सक्नुहुन्छ, अब म रोटी मुड्दैछु। यसलाई यहाँ राखौँ होइन।
अनि यता रहेको छ भाँडा, मेन चिज, रोटी बेल्ने चिज यहाँ रहेको छ गाइज। बलिरहेको छैन, बाल्दैछु अब। ए हेर्न सक्नुहुन्छ आगो बल्दैछ गाइज। यो मेरो रोटी म्यारिनेट गरेको यहाँ छ। यसलाई के भयो? सो गाइज, मैले चाहिँ रोटी निकालिसकेँ। मेन चिज यहाँ छ गाइज, यो बेल्ने चिज। वाउ, स्मुथली, क्या गजब। यो हो नि त। ओइ गिल्लो भयो क्या के, त्यस्तै माने मैले त। यसलाई एकछिन मुछ्ने छु गाइज। फर्स्ट अनुभव कस्तो हुन्छ मेरो? सो के हो यो त चेप्टो भयो त रोटी। सो गाइज, हेर्न सक्नुहुन्छ मैले बेलेको रोटी। अब म चाहिँ तवा पकाउन जाँदैछु। म मेरो रोटी हेर्न सक्नुहुन्छ है। खासै आउँदैन क्या बेल्न, सिक्दैछु, चेप्टो भए। हेर्न सक्नुहुन्छ गाइज। सो म अब चाहिँ रोटी हाल्न जाँदैछु होइन गाइज। ए के हो के यस्तो यता रोटी हालत। अट मेरो फर्स्ट रोटी हेर्न सक्नुहुन्छ। म यता छु। ए रोटी हालत देखेर त हेर्नु त कस्तो छ, नजानी यही हो गाइज, के गर्नु, गिलो भयो क्या रोटी पिठो। सो यो भइसक्यो, यसलाई फर्काउनु पर्छ। यसलाई चाहिँ कता राखौँ, यो ब्यागमा राखौँ क्या के। सो यो पनि भइसक्यो होइन गाइज। अब यसलाई तल पाक्नलाई छोडिदिउँ। या वाउ, फुल्यो। ए के हो यस्तो? आहा। सो एक साइड भइसक्यो होइन, अर्को साइड यो पनि भइसक्यो गाइज, भइसक्यो। सो थाल, अब थाल कता ए यो थाल रोटी बनाउन चाहिँ यसमा हाल्दै गर्छु अब। यो भयो गाइज। मैले बनाएको रोटी हेर्न सक्नुहुन्छ गाइज कस्तो छ। ए चक्क्यो क्या के पाकेको रहेछ नि त। गाइज मैले जानिनँ र जानी पनि रोटी हालिसकेको छ, हेर्न सक्नुहुन्छ मेरो रोटीको हालत यस्ता छन्। ए कोही जले खान्, कोही राम्रा छन्। ए हेर्न सक्नुहुन्छ रोटी। सो गाइज मैले रोटी हालिसकेँ, अब एकछिन तरकारी पकाउने छु गाइज अब। सो गाइज अब तेल हाल्न जाँदैछु गाइज। अब चाहिँ जिरा हाल्न जाँदैछु, आधा चमच जति जिरा पनि। के हो यस्तो? सो गाइज मलाई चाहिँ डर लाग्छ यार, लास्ट डर लाग्छ मलाई चाहिँ। हेर्नु त यो पनि भइसक्यो। अब कडा मसला कता खायो। सो यो हाल्नेछु गाइज।
लास्ट डर लाग्छ कि मलाई। यो पनि भयो गाइज। तेजपत्ता हाल्ने छु कता छ तेजपत्ता? यो रहेको छ तेजपत्ता गाइज। यो पनि भइसक्यो गाइज। हतार ढिला नगरौँ गाइज। अब प्याज हाल्नेछु गाइज। लास्ट यो पनि भइसक्यो गाइज। गाइज धेरै आउँदैन कि गाइज, हल्का गर्न त्यही भएर हो। सो हेर्न सक्नुहुन्छ कस्तो छ। यसलाई पहिला राम्रोसँग भुट्नेछु म, अनि त्यसपछि टमाटर अदुवा हाल्नेछु, लसुन हाल्नेछु। सो यसलाई चाहिँ राम्रो पकाउँछु गाइज। सो गाइज ग्रेभी बनेर तयार भइसकेको छ गाइज। अब म आलु हाल्नेछु यसमा, हेर्न सक्नुहुन्छ आलु हाल्नेछु म। ओहो किन खस्दैन यसलाई, किन हो? मलाई त आलु पनि मनपर्छ गाइज। एकछिन चलाउनेछु गाइज, हेर्न सक्नुहुन्छ मेरो कुकिङ कस्तो लाग्छ हजुरहरूलाई। सो लाइक सब्सक्राइब गरिदिनु। सो गाइज अब तरकारी पनि उम्लेर रेडी भइसक्यो। अब म यसको माथिबाट साग हालिदिनेछु। सो हेर्न सक्नुहुन्छ यसरी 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 यसरी। सो मैले गाइज साग हालिसकेँ। सो आज यो ट्राई मैले फर्स्ट टाइम गर्दैछु, कस्तो हुन्छ सो आज टेस्ट गर्नेछु गाइज। अब खाएर कस्तो हुनेछ। सो मेरो अझै मेन मसला यहाँ छ, यो करेन्टको ramen, this is the ramen. यो हालेर म टेस्ट गर्छु गाइज। अब अर्को रहेको छ यहाँ, यो रहेको छ। आज लास्ट पिरो हुनेछ होला गाइज। अघि पनि मैले हालेको थिएँ यसको मसला। यसलाई हल्का फुल्का चलाइदिनेछु। ओहो जस्ट मिठो बास्ना आइरहेछ गाइज, एकदम मिठो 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 बास्ना आइरहेछ। वाउ क्या गजब क्या, हेर्दै राम्रो छ गाइज। यस्तै हो गाइज। अब पाकेर तयार भइसक्यो। अब म चाहिँ यसलाई उतार्नेछु। अब उतारेर खाना पस्किनेछु, खानेछु। सो गाइज यो पाकेर रेडी भइसक्यो, अनि मेरो रोटी पनि पाकेर रेडी भइसकेको छ गाइज, रेडी। यसमा धनियाँ हाल्नेछु। सो म धनियाँ हाल्न जाँदैछु गाइज। यो रहेको छ मेरो धनियाँ, यसलाई म पखाल्नेछु गाइज। यसमा ट्याक्क लगाएर यसलाई चक्कु छैन गाइज, यस्तो निमुट्यो हाल्यो गाइज। हेर्दा क्या राम्रो, खाँदा क्या मिठो होला यो तरकारी। हेर्दा झन् राम्रो, बास्ना झन् मिठो यो तरकारीको। सो गाइज अब म खाना सरप्राइज के भन्छ खाना हाल्न जाँदैछु। अब हेर्न सक्नु मेरो तरकारी यता रह्यो, हेर्दै खाउँ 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 लागिरहेको छ। अब खानै जाँदैछु म। सो अहिले यति नै हाल्नेछु गाइज। हेर्न सक्नुहुन्छ रोटी, यता रहेको रोटी र सब्जी। सो गाइज अब म चाहिँ खाना बसिसकेको छु गाइज, टेस्ट चाख्नेछु। एकदम मिठो भएको छ, एकदम मिठो। सो हेर्न सक्नुहुन्छ रोटी रोटी मिठो गाइज, मिठो। हेर्नु न गाइज, हेर्दै क्या खाउँ खाउँ जस्तो लाग्दैन। हेर्नुहोस् म यसो खान जाँदैछु अब। हेर्नुहोस् त, मिठो मिठो। म सागलाई खानेछु, साग हेर्न सक्नुहुन्छ, साग खान जाँदैछु। साग पनि लास्ट मिठो भएर छ गाइज, लास्ट मिठो, धेरै मिठो। औँला चाटी चाटी खानु मन लाग्छ आज त। हेर्न सक्नुहुन्छ, यसलाई ट्याक्क रोल बनाएर, यसलाई यस्तै रोल बनाएर होइन गाइज, मिठो। एकदम मिठो छ। सो गाइज, मैले खाना खाएर सकिसकेँ। सो अब आजको भिडियो कस्तो लाग्यो गाइज भनिदिनु होला र कमेन्ट गरिदिनु होला र साथै सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला गाइज। सो रोटी बनाउन नजाने पनि आज अनुभव गरियो, खाइयो, रोटी बनाइयो, चोचे मसे गोलो नजाने पनि त्यही पनि सिकियो, आज यस्तो हुँदो रहेछ भनेर अनुभव गरियो गाइज। ल गाइज, आजको भ्लगलाई यति नै राख्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेटौँला गाइज। र आज यति नै राख्दै समाप्त हुन चाहन्छु। Bye bye guys.